हेलो एन्ड नमस्ते एभ्रिवान, नमस्ते, this is Ved Prakash Acharya. र आज हामी चाहिँ यस्तो दामी ठाउँमा छौँ होइन, यस्तो जङ्गलमा छौँ र यहाँबाट हामी चाहिँ जङ्गल राइड हानेर फर्किने क्रममा छौँ। र 75% चार्ज छ, 75% कति पर्सेन्ट चार्ज गरेर हिजो चार्ज गरेको, आज गरेको छैन होइन। र म चाहिँ यहाँबाट तलतिर गयो भने चाहिँ गएको गए हुन्छ होइन, तलतिर नजाउँ कसो छ है, यस्तो जान्छौँ। म त्यहाँ तलतिर चाहिँ को बस्छ होला है, त्यो तलतिर घरतिर देखाउँछ लाग्यौँ ल हामी। बाटो चिप्लो चिप्लो छ, यस्तो जङ्गलको बाटो राइड हान्दैछौँ। यताबाट के अरे खाल्डोमा ग्ल्याम उत्तानो परिदिरहेको क्या हान्दैमा हामी चाहिँ। यहाँ पानीको पोखरी रहेछ नि त, डाँडा डाँडामा पानी पोखरी बनायो भने चाहिँ मुहानहरू सुक्ने होइन, अनि मूलमा पानी नभने चाहिँ त्यो हुँदैन। त्यही भएर टाढा टाढामा चाहिँ पोखरीहरू बनाइदियो भने एकदमै राम्रो हुन्छ। पहिला पहिला भैँसी आलु राख्नलाई भयो भने बनाउने चलन थियो, अहिले त अहिलेको समयमा त पुर्ने मात्र चलन छ है, त्यही भएर अलिक गाह्रो। ल हाम्रो अर्को गाडी पनि रहेछ यहाँ, टिफर ड्राइभर दादा के छ जाउँ, टिफर ड्राइभर हुँदो रहेछ म चाहिँ। अनि यहाँ अघि म बाख्रालाई सुई लाएर फर्किआएको है त। बाटो एकदम चिप्लो छ, अप्ठ्यारो छ, अनि राम्रो त राम्रै छ। पल्सर 150 कहाँसम्म हो, यहाँसम्म हो कि अन्त हो। तर यहाँ डेटिङ गर्नु चाहिँ सही ठाउँ रहेछ नि, गर्लफ्रेन्ड चाहिँ यतैतिरको बनाउनु पर्ने रहेछ कि है। बेगर छ कि गर्लफ्रेन्ड के का।
त्यही।
प्रकाश आचार्यको फोन आयो, मेरै फोन आयो।
हजुर।
पचर हरियाली छिन् मकैको। र फोनले अलिकति डिस्टर्ब गरिदियो। र फेरि हामी यात्रा अगाडि बढाउँदैछौँ। र अहिले चाहिँ हामी अधिकार चोकबाट गन्तव्य स्थल दाप्चातिर लाग्दैछौँ। आज शुक्रबार पनि हो। रेनकोट हाल्यो हालेँ, अघि रेनकोट छेकेको थिएँ। अनि यस्तो छ बाटोहरू।
आज शनिबार चाहिँ होला है।
ए आज शनिबार पो हो क्यारे, सेट लङ मिस्टेक। त्यही त यहाँ यस्तो हिलो छ होइन, हिलोमा नहाल्ने हामी चाहिँ अघि हालिहाल्ने झुकेर। यसको फेरि भरै हुँदैन कि, बिस्तारै हिँड्न खोज्यो स्वाइट पारिदिइहाल्छ। चिप्लोमा त हिँड्नै सकिँदैन, बिस्तारै हिँड्छु म चाहिँ है। यसले चाहिँ सुस पार्दैछ टायर। अब यो टायर फेर्दाखेरि एकदम गोटीवाला टायर हाल्छु म, अनि सजिलो हुन्छ। अहिले त फेरि मिलाएको छैन, अब ठिक छ होला अझै एक वर्ष तालको हुन्जेलसम्म चलाउने हो नि होइन। बर्खामा चाहिँ अलिकति गाह्रै रहेछ कि यो चिप्लिने रहेछ। नाइस, चिप्लिन्छ भनेर बिस्तारै हिँडेको छु ल म। पानी परिसकेको मौसम, त्यसपछि हरियाली मौसम, आहा कति दिव्य छ। अन्त अहिले घाँस काट्दै हुँदो रहेछ। हजुर यसो भिडियो बनाउन नि गएको थिएँ माथितिरतिर। हस् जङ्गलतिर बस्नु है त। हस् ल यहाँ चाहिँ गाईलाई थुनेलो भएको थियो, त्यो थुनेलोको औषधि गरिदिइसकेँ। अस्ति चाहिँ म यहाँ स्म्याट चिप्लेको थिएँ यो स्कुटरमा। अब आज चाहिँ अब ठिक छ अहिलेसम्म चाहिँ। अब उकालो तान्दैन भन्ने कुरोमा चाहिँ हामीले विश्वास नगरौँ, उकालो राम्रो तान्छ है। तिनीहरू झर्नु जानुपर्छ एक दिन।
कहिले जाने होला? अब आउने शनिबार। यहाँ चाहिँ अलिक ठाडै उकालो छ होइन। यो उकालो उक्ले चाहिँ हामी चाहिँ भ्लग अन्त्य गरिदिन्छौँ है, किनभने 30 मिनटको भिडियो चाहियो भने त 2%मा 1 किलोमिटर गुड्यौँ है। अहिले चाहिँ 50-60कै रेन्ज। तर हिजोबाट यसको अलि मैले सोचे जस्तो पावर पाइरहेको छैन कि, यसमा जति पावर पाउनुपर्ने हो मैले त्यो अनुभव गरेको छैन हिजो 200बाट चाहिँ। के लानुभयो? खाना लानुभएको हुन्छ दाजु, अहिले लागौँ। हस्, बस गाडी आयो कि भनेर आत्या म त मेट चलाएको रहेछ। ल साथीभाइहरू, आजको भिडियो चाहिँ यहीँसम्म। सी you next video है त, see you in next video. आधी घन्टाको होइन, एक दिन चाहिँ रेन्ज टेस्टको भिडियो लिएर आउँछु, त्यो दिन चाहिँ हेर्दै गर्नु होला। Thank you very much for watching this.